आजको यस भिडियोमा म हजुरहरूलाई बैगनको टेस्टी अचार कसरी बनाउने भनेर सिकाउँदैछु। चाहिने सामग्रीहरू यस प्रकार छन्। हर्दी, नुन, अलिकति जिरा, लसुन, प्याज काटेको, धनियाँ, नुन स्वाद अनुसार, बैगन, टमाटर, सुकेको खोर्सानी आगोमा पोलेको। मैले यो टमाटर र बैगन आगोमा पोलेको हुँ। अनि लास्टमा काँचो तोरीको तेल। अब यो सबैलाई मिसाएर पिस्ने अनि बनाउने। पहिले हाल्ने हर्दी, सुकेको खोर्सानी चाहिँ मैले के अरे आगोमा सेकेको हो। यसलाई हालेर मजाले पिस्ने लसलसी। टमाटरलाई यसरी, टमाटरको रसलाई यसरी गर्ने अनि यहाँ हाल्ने। टमाटरको रसलाई यसरी गर्ने। बैगनलाई यसो गर्दा हुन्छ। यसरी हातैले यसरी मुछ्दा हुन्छ। अनि यसलाई यसरी मुछ्ने, नपिन्ने। एउटा ध्यान दिनुपर्ने बैगनको अचारमा के छ भन्दा बनाउँदाखेरि कहिले पनि हर्दी ज्यादा हाल्नु हुँदैन। हर्दी ज्यादा हाल्यो भने गनाउँछ। तोरीको तेल पनि हाल्ने। मैले भिडियो पनि आफै खिच्नु परेको र चटनी पनि आफै बनाउनु परेकोले अलिकति मलाई अप्ठ्यारो भइरहेछ। तपाईहरूले चाहिँ मजाले पिन्नुहोला दुईटै हातले। मैले एउटा हातले बनाएको हुनाले मलाई गाह्रो भइरहेछ। नुन स्वाद अनुसार हाल्नुहोला, खोर्सानी पनि स्वाद अनुसार हाल्नुहोला।
हाम्रो टेस्टी बैगनको अचार बनिसकेको छ।